आजको पहिलो खेल डाडागाँउ युवा क्लब र रत्ननगर भलिबल टिम बीच भइरहेको छ।
हजुर, अब औपचारिक रूपमा हाम्रो खुल्ला रक्तदान कार्यक्रम समापन भएर अब खुल्ला रक्तदान चाहिँ चलिराख्ने बन्द सत्र चाहिँ अब चालु भइरहेको छ र रक्तदान दिन आउनुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कृपया यस खुल्ला रक्तदान कार्यक्रम हाम्रो यसै सुनलाफा युवा क्लब भवनभित्र चलिरहेको छ र यहाँहरू त्यसै प्राङ्गणमा गइदिनु हुनलाई म हार्दिक अनुरोध गर्छु।
सेकेन्ड नम्बरको गेम हो। यसपछि सेमी फाइनलमा तिन चारवटा गेम बाँकी नै हो। एउटा भ्याइन्छ। तिमी आजै गराउने भने अब अहिले भएको गेम डाँडागाउँ र यो भयो है, रत्ननगर भयो है। योबाट अब यसपछि गेम भनेको बागेरी र लाफा मगर समाज बिच हुन्छ है। यसपछि यहाँबाट जो आउँछ एपिएफसँग भिड्छ, यहाँबाट जो आउँछ रसोलीसँग, यो दुइटा चाहिँ फिक्स भयो। यो एउटा गेम, दुइटा गेम बाँकी छ। यो अहिले भइरहेको तिनवटा गेम भयो। यहाँबाट आएपछि चारवटा गेम, यो पाँचवटा गेम, यो सिधा छवटा गेम, सातवटा गेम, आठवटा गेम, यो 10वटा गेम, 10वटा गेम फाइनल हुन्छ आज। अब भ्याइएसम्म 10वटा गेम नसके अब, तर भ्याउनु चाहिँ भ्याउने नै भने हो आज, किनभने सबैतिर चिठी पुऱ्याइसक्यौँ हामीले आज नै फाइनल भनेर। अब भ्याइएन, त्यही गरी पनि भ्याइएन भने त अब सार्नै पर्ने भयो। सकेसम्म भ्याउने सोचले नै खेलाउनु हो। दौडी आएको थियो है, तल गएर दौडी तल छ। म बोलाएर आउँछु, म जानु। म स्कुलमा आएर।
हजुर, अहिले भर्खरै खेल सुरु हुन गइरहेको छ र उत्तर रबिन पुन पूर्वपट्टिको पश्चिमपट्टिको कोर्टमा रहनुभएको छ। रेफ्रीको भूमिका निभाइरहनु भएको छ अरविन्द पुन र पूर्वपट्टिको कोर्टमा रहनुभएको छ, राष्ट्रिय।
राम्रोसँग दौडीहरू कहाँ कहाँ हो क्या? सेकेन्ड गेम हो दौडीहरूको। खाना
खाएर।
जान अङ्कल, साधनै भएन कि म त्यहाँ तलबाट पनि केटाहरूलाई पठाइदिनु परिरहेको।
आयो त जाने। हजुर भन्नुहोस्। म त केटाहरू बोलाएको केटाहरू छिमै जाउँ। म त आउँदैन, म गएँ ल बाई।
नभए यसपछि टिम तयार गरिदिनु भने नि हुन्छ, के छ उहाँको प्राविधिक कुराहरू।
नबोलिकन हेर्न राम्रोसँग।
अब यसपछि हुन गइरहेको गेम बागदेवी युवा क्लब भर्सेस लाफा मगर समाज। सम्पूर्ण खेलाडी साथीहरू, बागदेवी युवा क्लब भर्सेस बागदेवी युवा क्लब र लाफा मगर समाजका खेलाडी साथीहरू आफ्नो।